खाछु, मेरै पैसाले खाछु, तेरो पैसाले खाछु र खान्छु, बिहान पनि खान्छु, दिउँसो पनि खान्छु, साँझ पनि खान्छु, दिनभरि खाएर बस्छु। रक्सी खाछु त खाछु, मेरा पैसाले खाछु, तेरा पैसाले खाछु र रोग लागे पनि मलाई लाग्छ, बिमारी भए पनि म बिमारी हुन्छु, जग्गा जमिन सबै खाएर भ्याउँछु, ए रक्सी खाएर भ्याउँछु। बिहान उठ्दा बित्तिकैबाट खान्छु, बिहानदेखि साँझसम्म केही काम गर्दैन, ए रक्सी खाने मात्रै काम गर्छु। मलाई केटाकेटीसित पनि मतलब छैन, समाजसित पनि मतलब छैन, कसैसित मतलब छैन, मैले कसैको कुरा सुन्दैन। म जन्मेको भनेको ए रक्सी खानलाई मात्रै हो र मैले देश विकासको बारेमा पनि मतलब छैन, केटाकेटीको मतलब छैन। मेरो लिभर खराब भए पनि होस्, मुटु खराब भए पनि होस्, किडनी खराब भए पनि होस्, जे भए पनि खाछु त खाछु, मेरै पैसाले खाछु भनेर मित्रले भन्नुहुन्छ। मैले साथीलाई भने, ए मित्र, रक्सी खानु हुँदैन, यसबाट चाहिँ नि तपाईँको घर मेन गार्जेन हो, तपाईँका देखासिपीले गर्दाखेरि भोलि आएर तपाईँको बालबच्चाले पनि त्यही देखासिपी गर्छ, खान सक्छ, यो खानु हुँदैन, यसको चाहिँ नि हाम्रो समाजमा चाहिँ नि एकदम नकारात्मक असर छ, यसले चाहिँ नि त्यो भएर हामी समाजसेवी गर्नुपर्छ, समाजमा लाग्नुपर्छ। तपाईँका देखासिपीले चाहिँ नि नानी बाबुले पनि त्यही चाहिँ नि रक्सी खाँदो रहेछन् बाबाले भनेर र त्यसैतिर ध्यान जान्छ र मैले पनि चाख्न पर्यो भन्ने स्थिति हुन्छ। त्यो भएर चाहिँ नि रक्सी खानु हुँदैन, बरु त्यो रक्सी खाने पैसाले फलफुल ल्याएर खानुभयो भने घर परिवारमा बसेर, आफ्नो घर परिवारमा बसेर जो पनि हुनुहुन्छ उहाँसित बसेर खान ठिक हुन्छ। खानै छ अरे पनि त्यसै पैसाले भिटामिन ल्याएर खानुहोस्, माछा मासु खानुहोस् र चाहिँ नि अथवा त्यही पैसा बचाएर रासनको सामान लिएर आउनुहोस्। त्यो भएर चाहिँ नि मैले भन्न खोजेको चाहिँ नि साथीहरूलाई मैले सम्झाउँदाखेरि नखानुहोस्, यो रक्सी खानु हुँदैन, खराब चिज हो भनेर भन्दाखेरि खाछु त खाछु, तेरो पैसाले खाछु र मेरै पैसाले खाछु, रोग लागे पनि मलाई लाग्छ, मेरै नोक्सान हुन्छ, तेरो के हुन्छ र भनेर भन्नुहुन्छ। त्यो भएर मलाई धेरै दुःख लाग्छ सन्देशमूलक भिडियो बनाउने भएको भएर। र एउटा कुरा अब साथीले, मेरा मित्रहरूले यो बारेमा भिडियो बनाइदिनुहोस् भनेर मलाई पनि भन्न थाल्नु भएको छ। किनभने मैले सन्देशमूलक भिडियो बनाएको छु, समाजमा परिवर्तन हुने चेतना खालका भिडियोहरू, मेरो युट्युब च्यानल सन्देशमूलक भिडियो युट्युब च्यानल हो। त्यो भएर मैले हजुरहरूलाई जगाउने, सन्देश दिने, कोही विदेश हुनुहुन्छ, विदेश बसे पनि कति बस्नुहुन्छ र यहाँ आएर केही गर्नुपर्छ, सधैँभरि बस्ने होइन भनेर। र यसमा चाहिँ बिजनेसै गरे पनि कुन बिजनेस गर्ने, यदि बिजनेस गर्नु छ अरे पनि एकदम राम्रोसँग ध्यान दिएर, सुरुवातीमा ध्यान दिएर गर्नुहोला। भोलि आएर बिजनेस गरेर फर्स्ट आइसकेपछि त्यो बिजनेसको कम्पनीको तपाईँ मालिक हुनुहुन्छ, तपाईँले सधैँभरि विदेश बस्ने होइन, यहीँ आएर केही गर्नु पर्यो भनेर यस्ता सम्बन्धी भिडियो मैलेहरू बनाएको भएर धेरै मित्रले मलाई मन पराउनु भएको छ, कमेन्ट गर्नुभएको छ र मैले रिप्लाई गर्न पनि भ्याएको छैन। र मैले अब समाजसेवीमा काम गरेको भएर पनि मलाई फुर्सद पनि हुँदैन र हजुरलाई चाहिँ सन्देशमूलक भिडियो बनाउने भएको भएर मैले बनाइरहेको छु। र हजुरमा चेतना आउनु पर्यो र बुझ्नु पर्यो। र मैले भिडियो बनाएको मेरो लागि होइन, हजुरको लागि हो। हजुरहरूमा केही परिवर्तन आउन पर्यो, हजुरले यो भिडियो हेरिसकेपछि यो भिडियोबाट केही ज्ञान पाउन पर्यो, हजुरमा केही परिवर्तन आउन पर्यो, यसबाट केही शिक्षा लिन पर्यो, केही गर्न पर्यो, खाली बस्न भएन। विदेशै गए पनि अथवा 8-10 वर्ष 4-6 वर्ष हो, उहाँ गए पनि राम्रोसँग गर्न पर्यो, काम गरेर त्यहाँ गएर कमाएर र पैसा चाहिँ यहाँ ल्याएर नेपालमा लगाउन पर्यो। र यहाँ चाहिँ गरिसकेपछि तपाईँ नेपालमा आएर गरिसकेपछि नेपालमा तपाईँ यहाँको मालिक हुनुहुन्छ। तपाईँ विदेशमा गएर गर्नुभएको छ अरे पनि तपाईँ नोकर हो, जतिसम्म गर्नुहुन्छ गर्नुहुन्छ। यहाँ आएर बिजनेस फर्स्ट इयरमा तपाईँ 2-4 जना मान्छे राख्नुहुन्छ, लेबर राख्नुहुन्छ, तपाईँ कम्पनीको मालिक हुनुहुन्छ। त्यो भएर यस्तो सम्बन्धी मैले भिडियोहरू सन्देशमूलक भिडियो बनाएको भएर मेरो भिडियोबाट हजुरहरूमा केही परिवर्तन आएको हुनुपर्छ भनेर हो। र मैले यो भिडियोको मकसद भनेको खाछु त खाछु, मेरो खाछु भनेर साथीले भन्नुहुन्छ। हुन त आफ्नै खानुपर्छ, तर समाजमा त्यसले कति नकारात्मक असर गरेको छ भनेर हो। र यसमा चाहिँ नि तपाईँमा के पनि केही परिवर्तन आउन पर्यो, रक्सी खानु हुँदैन, त्यसले ज्यान पनि लिएको छ। हाम्रो एक वर्षमा कतिको मृत्यु भएको छ र डाटा त्यसमा तपाईँले हेर्नुभएको होला, हेर्नुहोला।
भनेर। र यसमा चाहिँ नि यसले चाहिँ नि असर गर्छ, लास्टमा गएर तपाईँको रक्सी खाँदा खाँदा तपाईँको ज्यान जान पनि सक्छ भनेर, तपाईँको ज्यान गइसकेपछि भोलि आएन फ्यामिलीमा पनि कति असर गर्छ भनेर हो। र खाछु त खाछु मेरै खाछु भनेर भन्नुहुन्छ। त्यो भएर यसमा चाहिँ नि अब हामी चाहिँ नि यसमा परिवर्तन आउनु पर्यो, बुझ्नु पर्यो, सिक्नु पर्यो, हामीले यस्ता सन्देशमूलक भिडियोहरू हेर्नु पर्यो भनेर हो। र यसमा चाहिँ नि मैले खाछु त खाछु मेरै खाछु भनेको भएर अब चाहिँ नि यसमा यस्तो नगर्नु होला। यो भिडियो हेरिसकेपछि मेरा मित्रहरूले, रक्सी खाने मित्रहरूले पनि अबदेखि नखानु होला। तपाईँको जिन्दगी सुध्रियोस् र तपाईँमा परिवर्तन आओस् र तपाईँ यो समाजमा एकदम ठुलो मान्छे हुनुहुनेछ भनेर, तपाईँको घरमा पनि राम्रो हुनेछ भनेर। र यसमा चाहिँ नि यो मैले खाछु त खाछु मेरै पैसाले खाछु भनेको भएर यसमा चाहिँ नि सन्देश दिन खोजेको। हस् त यसै गरी भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले गर्दाखेरि मलाई अगाडि बढ्नको लागि हौसला हुनेछ। र भिडियो भनेको मैले तपाईँको लागि ल्याउने हो, मेरो लागि होइन। र तपाईँको लागि र मेरा भिडियो मन पनि पराउनु भएको छ मित्रहरूले, कमेन्ट धेरै गर्नुभएको छ, मैले रिप्लाई दिन भ्याएको छैन। हस् त मैले अहिले धेरै कुरा नगरिकन फेरि पुनः सन्देशमूलक भिडियो ल्याउने छु भन्दै यो भिडियोबाट म बिदा हुन्छु। हस्, धन्यवाद।